भन्नु।
अनि यहाँ तपाईँ आफू आफू घुम्दा अनि यसरी गर्ने।
यो हामी आएको कहाँ हो अहिले?
मकवानपुर गढी।
कस्तो राम्रो हेर्नु, यो रेन्ज राम्रो छ नि।
ऐतिहासिक मकवानपुर गढीमा आएको त्यहाँ यो गढी।
पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई यहाँबाट भित्र छिर्न दिएको छैन।
ओके। यहाँबाट लखाटे।
यहाँबाट।
यहाँबाट?
अँ, योभन्दा यता भित्रै छिर्न दिएको छैन।
ओके।
30जना जति नेपाली आर्मी चाहिँ यहाँ मरेछन्, शहादत प्राप्त गरेका छन्।
जनरल जिलेस्पी के अरे नाम पनि भनौँ न, होइन?
त्यहीँ छ, त्यहीँ त्यो नाम त्यहीँ छ, किनलक जस्तो लाग्छ मलाई।
किनलक जनरल।
क्याप्टेन किनलक जस्तो लाग्छ, होइन? क्याप्टेन किनलकको टोलीलाई यहाँबाट
हाम्रो प्योरिटीलाई यहाँभन्दा भित्र जान दिएको थिएन उसले।
फेरि आलु पनि
आलु खाने, मासु खाने उठेको।
बेलुकासम्म आलु खाइन्छ, अब कस्तो होला?
यो इन्ट्रान्स।
मेन गढी दरबार।
दरबार कि किल्ला?
यो किल्ला हो, अब दरबार पनि छ यहाँभित्र।
किल्ला है यो, त्योभन्दा यो खाइयो।
मन्दिर छ।
यसलाई खाइ भन्छ।
खाइ, अँ।
यो मन्दिर छ र यो भैरवको मन्दिर हो यो।
कमान्डर बस्ने क्वार्टर।
सेन वंशको हो कि दाइ यो?
सानो दरबार हो।
मकवानपुर गढी सेन वंश भन्छ नि एउटा, सेन वंश हो कि यो?
यो सेनवंशी राजाको दरबार हो।
हो।
सेनलाई त अनि उनको ससुराली यहीँ त हो नि।
सेनवंशी राजाको दरबार हो क्या यो।
यो ए अनि त
यो त अहिले भत्कियो के हो?
अनि उनलाई जुत्ता खोलेन उनीलाई काट्यो, होइन?
तपाईँ हेर्नुहोस् न, इतिहासमा
सेन वंशी राजाको।
यही हो, यहाँ जुत्ता खोलेन भनेर यहाँ काटा हाने यहीँ जुत्ता खोलेन।
ए हो?
अँ।
ओके।
आजभन्दा कति वर्ष अगाडि बनाएको यसको चाहिँ आर्किटेक्चर हेर्नुहोस् न।
ढुङ्गा कस्तो छ हेर्नु नि।
यहाँ ढुङ्गाको चाहिँ यो लेभल हेर्नु।
त्यो यता उता दसैँ रङ्ग रहेछ नि त यहाँ त। यहाँ बसेर पुरा फोटो लिइन्छ। ल ल, यहाँ हामीले पनि फोटो आउँदा हो ल।
ब्लग बनाउनु लागेन, उसले ब्लग बनाउँछ कि युट्युबमा।
ल, यो असली असली चाहिँ।
पहिलाको राजा पौडी खेल्ने ठाउँ होला यो, हो?
होइन, मान्छे मारेर फाल्ने ठाउँ।
पानीको
पानीको उतापट्टि छ, पानीको कुवा उतापट्टि त्यहाँ लेखेकै छ क्या त्यहाँ।
उठाउनु गरेको छ अरे।
हजुर, उठाउनु हो।
मान्छे बस, मान्छे जोडियो कि पानी जोडियो?
पानी जोडियो एकदम।
पानी भएकै ठाउँमा मान्छे आउने हो बाहिर।
पानीको प्रबन्ध नगर्दाखेरि त खतम भइहाल्यो।
यो के रहेछ भने तपाईँको यो पानी चाहिँ बोकेर ल्याएर
यो हेटौँडा पारिपट्टि।
फेरि मान्छेको जागिर नै तपाईँको खर्पनमा पानी ल्याउनु रहेछ क्या। डाँडा यहाँ त पानी आउनु।
1819मा मीर कासिमका फौज विरुद्ध गोर्खाली सेनाले विजय प्राप्त गरेको 276औँ विजय उत्सवको अवसरमा सम्बन्धित विद्यालय।
1819मा है।
819 भनेपछि 19 भनेको कति, 100 150 वर्ष।
यहाँ काठमाडौँ जितेकै थिएन नि त, जितेकै थिएन नि। अनि त्यता आउने भयो, यिनीहरूले त मागे, यो जयप्रकाशले माग्यो सहयोग, होइन? अनि
कस्तो फोहोर फोहोर छ।
वंश गोपाल भन्ने यहाँ नाम आयो है। यताबाट गएपछि नि उहाँको आउनु सबैभन्दा सिद्धान्त पुरा भनेर बल्ल गोपालदेखि माथि हामीलाई थाहा छ।
त्यहाँसम्म छ।
त्यहाँसम्म चाहिँ हामीलाई पनि थाहा छ।
रामजी, एक महिनाको बिचमा स्थितिमा कति परिवर्तन हुन्छ भन्ने कुरा म तपाईँलाई
यहाँको फोटो।
ल ओर्ल्याउनु।
त्योभन्दा अगाडि विशाल वर्ष अगाडि कल्पना काठमाडौँ उपत्यका पानी नै थियो मञ्जुश्री आउनु अगाडि। पुरा उपत्यकामा पानी भरिरहेको भन्दै रहेछ।
7000 भर्खर।
पैसा झऱ्यो।
बुढानीलकण्ठ एरिया तपाईँको एरिया छ नि,
पैसा झऱ्यो देखाउने दाइले हामीलाई। हो।
त्यो माथितिर पस्छ।